यसपालिको विस्का जात्रा नयाँ वर्ष 2083 को हार्दिक शुभकामना।
धन्यवाद।
यति बेला अब यहाँको पुरानो घरको छतमा बसेर हामी कुरा गर्दैछौँ। यसपालिको विस्का जात्रा कस्तो हुँदैछ?
एकदम राम्रो हुँदैछ। र त्योभन्दा पहिले तपाईँले जुन यो मेरो पुरानो घर भन्यो, यो हाम्रो घर एकदम धेरै पुरानै हो।
कति वर्ष पुरानो भयो होला?
यसको 332 वर्ष पुरानो हो।
332 वर्ष भनेपछि करिब करिब गाँठापुलोभन्दा नि पुरानो भइसक्यो।
पान्तेन मन्दिर चाहिने 322 वर्ष, यो 332 हो, 10 वर्ष जेठो छ मेरो घर।
ए, तर पनि परम्परागत शैलीमै छ है।
परम्परा शैलीमै छ।
त्यसपछि पुनर्निर्माण गर्यो गरेन?
पुनर्निर्माण भनेको अर्थ के छ भने पहिले पहिले हाम्रो यो घर 9 तल्ले थियो रे।
यो घर गाँठापुलोभन्दा ठुलो।
9 तल्लेमा थियो। 9 तल्ले हुँदाखेरि यसमा मान्छेहरू धेरै टिकेन, नटिकेको हुनाले हुन त यो मेरो बाजेले बनाएको होइन, मेरो बाजेले किनेको घर हो यो है।
ए,
त्यो बेलामा हाम्रो 1500 रुपियाँले किनेको रे यो मेरो किनेको रे।
1500 रुपियाँ 9 तले घर।
अनि मेरो बाजेले 4 तल्ला भट्काएर अनि यो अहिले 5 तल्लामा हामीहरू छौँ है।
ए,
यो 5 तल्लामा हुँदाखेरि
कति आनामा बनेको यो घर चाहिँ?
यहाँ धेरैको छ अहिले आएर जाने, जुन अहिले हामी बसिरहेको 2 आना 2 पैसा छ।
मात्र 2 आना 2 पैसामा पनि 9 तलाको थियो पहिला
यो मेरो चाहिँ मेरो यो धेरै ठुलो थियो भनेको अर्थ यसको चाहिँ गाह्रो नि चाहिँ यहाँ माथि चाहिँ तपाईँ अहिले नि 24 इन्चको देख्छ भने तलको 42 इन्चीको छ।
घर थियो। ए, यो छ 24 इन्चको। तल चाहिँ 30 37 42 इन्चको। ए ए ए ए ए
42 घर भएको हुनाले अनि यसमा यस्तो राम्ररी बनाइराखेको छ कि बाहिर टेलिया इँटको, त्यसपछि टुक्रा इँट, टुक्रा इँटमा अनि यो हाम्रो कोठातिर चाहिँ काँचो इँटले बनाइराखेको।
ए ए
त्यसको अर्थ के हो भने जाडोमा न्यानो हुन्छ, गर्मीमा ठन्डा शीतल हुने।
शीतल हुन्छ।
अनि यो जुन अहिले हामीले जाँचेर हेर्दाखेरि यसको यो माटो चाहिँ केले भने चाकु, होइन, चाकु र चाहिँ मास पिनेर तातो पानीले मुछेर बनाएको रहेछ।
ए
अनि दायाँ बायाँ हुँदाखेरि बिचमा चाहिँ टुक्रा टुक्रा इँटले पनि असाध्यै बलियो हुने रहेछ। तर हामीले यो त कुनै कुनै यसरी हामीले बिगारेका थियौँ, बिगार्दाखेरि धेरै दिन लाग्यो, त्यो बनाउनलाई एकै दिनमा सक्यो।
ए
पहिलेको पुरानो त्यो अनुसारले यो हाम्रो परम्परा छ। अनि यो घरको के हो भनेको यसको नाउँ हाम्रो पुबहाल,
कुबाल।
पुबहाल यसको नाउँ।
ए, यो चोकै छ।
पुबहाल भनेको अर्थ के हो भने तपाईँले सिंहदरबार देखेको थियो नि, सिंहदरबारमा माथि गोलो गोलो भन्छ, त्यसलाई हामी नेवार भाषा पुचा भन्छ।
पुच्चा। ए ए, माथि खतमा।
यो पनि पहिले यहाँ थियो रे माथि, त्यसै कारण यसको नाम पुबहाल भनेको।
ए
बालको अर्थ थाहा होला, बाल भनेको अर्थ चारैतिर घर, बिचमा चोक भएको ठाउँलाई बहाल भन्छ।
त्यहाँ फेरि बुद्धको चाहिँ बुद्धको मूर्तिहरू हुन्छ होइन?
त्यही अनुसारले हाम्रो पनि यस्तै छ। बुद्धको मूर्ति भनेको होइन, बा भनेको बुद्धको मूर्ति होइन।
बा बुद्धको होइन। ए,
यो बहाल भनेको हरेक चाहिँ हाम्रो मल्ल राजाहरूको घरमा यसै चोक छ, चार ठाउँमा घर छ, त्यो बुबाल
चोक। ए, त्यसलाई बा बा भन्ने भयो होइन?
बा, त्यसलाई बा भन्छ।
ए ए ए, खुला ठाउँ भएको, चोक भएको।
खुला खुला ठाउँ भनेको अनि राम्रो भयो नि, त्यहाँ केही भयो भने ऊ हुन्छ।
अब ठिक छ। अब यहाँको ऐतिहासिक घरमा बस्यौँ, यहाँले पनि बुवा बाजेले किन्नुभएको होइन, 332 वर्ष पुरानो भनेपछि 5-6 पुस्ता त गयो होला होइन?
हामीले नि चार, मेरो चाहिँ अब हुँदा 7 पुस्ता 8 पुस्तासम्म छ अहिले, मेरो चाहिँ 4 पुस्ता हो।
8 पुस्ता। ए ए
तर हामीहरूको कुरा गर्नुपर्दा हामी मल्लका राजाका सन्तानहरू हौँ। हाम्रो रन्जित मल्लको नाति आश्राम मल्लको सन्तान हौँ हामी, होइन।
ए,
मेरो आज त्यो 14 पुस्तामा भयो।
14 पुस्ता।
उहाँको श्राद्ध अहिले पनि हामी गर्दैछौँ।
ए
पौष शुक्ल षष्ठीमा उहाँको श्राद्ध हामीले अहिले पनि गर्दै आएका छौँ। त्यही अनुसारले
अनि उहाँहरू त मल्ल, तपाईँहरू धौभडेल कसरी भयो त?
त्यो भनौँ, त्यो पनि भन्नु पर्ला। के छ, के भयो भने पहिले चाहिँ जब पृथ्वीनारायण शाहले यहाँ चाहिँ हमला गर्नलाई सोध्यो, जहिले पनि उसको बुवा नरभूपाल मल्लले 17 पटक उपत्यकामा हमला गरेर जित्न सकेन। अनि एक दिन चाहिँ ऊ गाउँमा जाँदाखेरि ल ए खाना पर्यो खान दिनु भन्दा उसलाई खिचडी भात खुवायो। खिचडी भात राख्दाखेरि बिचमा यसो लिएर खाने चट्ट पोल्यो। ए तँ पनि बुद्धि नभएको पृथ्वीनारायण शाह जस्तो रहेछ। आखिरमा ऊ उजान शाह थियो, किन त्यसो भएको?
भनेछ।
छेउछेउबाट लिएर खाए पो त अनि बिचको चिसो खान मिल्छ। तिमीले एकैपटक गएर जाने यहाँ राजधानीमा उपत्यकामा हमला गरेपछि तिमीले जित्न सक्छ?
बिचको ठ्याक्क।
बाहिर बाहिरबाट तिमीलाई हमला गरेर जितिहाल्छ नि भनेपछि उसले हाम्रो यहाँ
यहाँबाट शिक्षा लिएर चाहिँ वरपरको सबै जितेर अनि भक्तपुर जिल्ला काठमाडौँ जित्यो भन्छ।
जितेर जित्नलाई चाहिँ उसले के गर्यो भन्दाखेरि यहाँको चाहिँ उसले छोरालाई त्यो रन्जित मल्लको छोरासँग उसको मित लगायो।
ए
मित लगाएर पृथ्वीनारायण शाह 3 वर्ष बसेको भने यहाँ किंवदन्ती छ।
ए ए
अनि उसले हमला गर्दाखेरि अनि हाम्रो तलेजु भवानीमा हाम्रो यो अहिले जुन सुनिराखेको बाजा छ नि, नौ बाजा भन्छौँ त्यसलाई, त्यही बाजा सुनिराखेको थियो राजा।
नबजा।
उसले हमला गरेको थियो पृथ्वीनारायण शाहले। त्यो हमला गरेको
त्यही भएर नेपाल जुजु ढोङढोङ, गोर्खा जुजु ढोङढोङ भन्छ होइन,
होइन,
नेपाल जुजु ढोङढोङ।
भक्ति जुजिया ढोङ ढोङ नङ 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 भनेको बाजा नङ नङ गोर्खालिया ढ्वाङ ढ्वाङ भनेर अहिले पनि त्यहाँ तलेजुमा हेर्न गएको भने त्यो सिसा लगाएको अहिले पनि त्यहाँ देख्न सक्नुहुन्छ।
नङ नङ। गोली लागेको?
गोली लगाएको, गोली पनि छ, गोली नै थियो।
ए पहिले पनि गोली थियो है? ए
अनि त्यो भएपछि अनि आएर चाहिँ ल उसँग झगडा गर्न पऱ्यो भने देवीसँग प्रार्थना गर्ने, देवीले यो खड्ग लिएर जाऊ अनि पृथ्वीनारायण शाह हार्छ भनेपछि गोली लिएर गएको बेलामा छोरा चाहिनेले भनेको पृथ्वीनारायण शाहको मितले भेट्यो, कहाँ जान लाग्यो भयो, उसो झगडा गर्न पनि हामीलाई हमला गर्यो, तपाईँ किन जानुहुन्छ, म गइहाल्छु नि भनेर बाउसँग त्यो खड्ग लियो। खड्ग लिइसकेपछि उसले गएर चाहिँ लडाइँ गर्नु सार पृथ्वीनारायण शाहलाई हस्तान्तरण गरिदियो। अनि हाम्रो हार्यो।
ए
यो हाम्रो हारेकोमा अब त्यहाँ एउटा भैरव चोक भन्ने सानो ठाउँ छ, त्यहाँ पाटनको राजालाई त्यहाँ ठुनेको थियो।
ए
हामी यहाँ मित भएको कारणले हामी काशीवास गयौँ। यहाँको रन्जित मल्ल काठमाडौँको राजा चाहिँ अनि ऊ चाहिँ म चाहिँ आर्यघाटमै मर्छु भनेर पशुपतिनाथमा बसेको थियो। अनि पाटनको राजाले यहाँ सुनेकोले त्यहाँ गायब भएर गएको भन्ने हमला छ। अनि आएर चाहिँ पृथ्वीनारायण शाहले के सोच्यो भने यसले बाउलाई नै अन्तर्घात गरेर मलाई खड्ग दिएपछि भोलि त यसले पनि मलाई मार्छ भनेपछि उसलाई पनि मारिदियो, आफ्नो मितलाई मारिदियो।
ए ए
अनि हुँदा हुँदा मल्लहरूलाई छानी छानी मार्ने प्रयास गरियो।
ए
त्यसमध्ये मेरो जुजु बाजेले पनि ए त मल्ल, म त मल्ल होइन, म त दही बनाउन सक्ने धौभारी हो भनेर जोगेकोले हामीले मल्लको साथमा धौभारी राखेको।
भनेर ए
हाम्रो अहिले पुस्ताहरू योगै पुस्ताको पकवान जात छ, उनीहरूलाई भन्दा कि हामी त तलेजुमा रोटी पकाउने पकवान पकाउने भने ऊ जोग्यो। अनि एकजना छ यहाँ झ्यापुवा भन्छौँ हामीले पनि, झ्यापुवाको चाहिँ खुट्टामा खेतबाट गएर आएको माटो माटो देखेको बेला तँ त झ्यापुवा भनेर ऊ पनि जोगेको।
ए नभए त्यसै चलाकी नगरे भए, परिवर्तन नगरे भए त्यति बेला मतलब राणाहरूले के राजा के शाहहरूले बनाएको।
त्यसैले चाहिँ हामी मल्ल भए पनि नलागे भए हाम्रो सबै त्यो बेला सबै मर्थ्यो है। त्यो मात्रै होइन, उसले वज्रखाल भन्ने ठाउँमा त्यहाँ चाहिँ पृथ्वीनारायण शाहलाई ध्वस्त होस् भनेर पूजा गरेको थियो। त्यहाँ पनि आएको सबलाई काटमार गरेको थियो वज्रखाल भन्ने खौमाको भित्रको थियो।
ए ए तिन
त्यसै कारणले हामीले धौभारी हो हामीहरू। पछि आएर हाम्रो दाजुभाइले कसैले भनेर लेखेर धौभडेल लेखिदियो।
ए अब ए हुन्छ।
खास चाहिँ हामी मल्ल हो।
यो अब यहाँको कुल अथवा इतिहासको बारेमा जानकारी गराउनु पर्यो होइन। धेरै धेरै सान्दर्भिक र सुन्न योग्य छ, अरूलाई पनि सुनाउन योग्य छ। अब आज विस्का जात्राको पहिलो दिन, 8 दिन 9 रातको भन्छ क्यार होइन। अब यो आज जको विजयको भन्छ र जात्रा सुरु गर्नलाई अब तल झर्दैछ, गैतीमा झर्दैछ यो भैरवको रथ।
म तपाईँलाई योभन्दा अगाडि यो भैरवको जात्रा कसो भयो भन्ने कुरा नै यहाँ त्यहाँ जाउँ अलिकति। के भएको भने पहिले पहिले यो अहिले यहाँ पहिले अघि त्यहाँ थियो सानो रथ, भद्रकालीको मात्रै जात्रा हुन्थ्यो, भैरवको जात्रा हुने थिएन।
ए ए ए पहिला थिएन,
यहाँ 556 वर्षपछि मात्रै भएको भन्ने कुरा छ है अजिमाको जात्रा।
पहिला। ए ए ए अजिमाको मात्र जात्रा हुन्थ्यो।
अनि अजिमाको जात्रा भइराखेको बेलामा जुन यो भैरव काल भैरव हो, उहाँ बनारसको काल भैरव अहिले पनि छ त्यहाँ मन्दिर।
अँ अँ अँ
त्यहाँको भैरवले के भन्यो भने म तिम्रो जात्रा हेर्न आउँछु भनेर उहाँको मिसेस भनौँ न श्रीमती
अँ अँ अँ
मातालाई भनेपछि अनि ल ल यहाँको अनि कर्मचारीसँग कुरा गर्न सक्ने शक्ति थियो पहिले त।
ए
अनि कुरा गर्दा यसो भगवान् जाने यहाँ यो मन्दिर हाम्रो यो जात्रा हेर्न आउँछ। अनि उसले के भने कसरी चिन्ने त यसलाई भनेर भन्दाखेरि उसले के भन्यो भने उसले सेतो लुगा लगाएको हुन्छ, जसको पछाडि बसे पनि टाउको एउटा अग्लो देख्छ, या बच्चाकोमा भए पनि टाउको एउटा अग्लो हो, अनि जति ठुलो मान्छेको पछाडि पनि टाउकोलाई सबै देख्ने गरेपछि अनि ऊ आएर जाने जसै त्यहाँ हाम्रो कर्मचारीहरू तान्त्रिक जमहरूले हेर्दाखेरि एकजना मान्छे जहाँ गए पनि अग्लो सिटो लुगा लगाएको, त्यो उसलाई समात्न प्रयास गर्यो।
ए अँ अँ ए
समात्न प्रयास गर्दाखेरि त्यो मान्छे अलिक भाग्दै भाग्दै गएर अहिले यो लक्ष्मी नरसिंह मल्ल गाईटी टोलको अहिले पनि तपाईँ देख्नुहुन्छ र नरसिंह मल्ल तल एउटा अहिले पनि
अँ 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 नरसिंह नरसिंह मन्दिर छ। अँ अँ पातल गणेश छ त्यहाँ।
त्यहाँ होइन, पाटल गणेश भनेको होइन, यो सोकुङ्ग भल्यो।
अँ सपुङ्ग ए
हामीले धसेर जानलाई नेवार भाषा सोकुङ्ग नै भन्छ।
अँ सुतुवानी अँ
त्यहाँ पुग्दाखेरि उसको धसेर गएर टाउको एउटा मात्रै रह्यो।
अँ अँ
अनि उसलाई हँसियाले छेदन गरेर लियो।
ए
छेदन गरेर त्यो फुट उफ्रेर गएर बाराई मन्दिर अगाडि पनि एउटा ढुङ्गा छ, त्यहाँ
अँ अँ बाह्रै मन्दिरको तल परेको कि यता यहाँ उता नाचकोना देउसीमा?
पर यहाँको द्योछे पीठको होइन, द्योछेको अगाडि।
अँ देउसीमा ए
अनि त्यहाँ पुग्न साथ त्यहाँ पनि समात्न गएर फुट्ट उफ्रेर अहिले यो हाम्रो ऐसामारीको कुनामा पनि एउटा ढुङ्गा छ, त्यहाँ बस्न आयो।
अँ अँ
त्यहाँ पनि समात्न गर्दा फुट उफ्रेर इनाचो चौलमा सोङ्गोलो भन्छौँ हामी, त्यहाँ सोङ्गोलोमा बस्न लाग्यो।
अँ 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 ए
त्यहाँ पनि समात्न खोज्दाखेरि फुट टपेर अहिले लिङ्गो उभ्याउनु ठाउँमा अनि त्यहाँ ग भैल्यो भने चाहिँ त्यहाँ भए त्यहाँ समात्यो।
अँ ए
त्यो मान्छे त मुसुमुसु हाँसिरहेको थियो, तिमीहरूले मलाई जान्न दिन्न, यहीँ राख्ने भन्ने मनसा भएको हुनाले तिमीहरूलाई जाने अब म त यहीँ बस्छु, मेरो मन्दिर बनाइदेऊ भनेर। अब यो मन्दिर अहिलेको जुन भैरवनाथको मन्दिर छ, त्यो मन्दिरमा यहाँ हेर्नुहोस्, पहिलो तल्लामा तिनवटा गजुर छ।
अँ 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 अँ
पहिले त्यो तिनवटा गजुर मात्रै थियो, माथि दुई तल्ला थिएन है, त्यहाँसम्म मात्रै थियो।
ए अँ त्यहाँसम्म मात्रै थियो। अँ
त्यहाँ भएर अनि त्यहाँ एउटा चाहिँ जाइकाको फुल भनेर अजिसौँ भन्छौँ हामीहरूले, त्यो जाइकाको फुलको चाहिँ नि त्यो अहिले भैरव नायकहरू, कर्मी नायकहरूले यहाँ चाहिँ नि त्यो टोपीमा लाउने अहिले पनि चलन छ।
अँ अँ अँ
अहिले तपाईँ देख्नुभयो आयो भने उनीहरूले त्यो लगाएको हुन्छ।
ए
त्यहाँ मन्दिर बनाएको हाम्रो भक्तपुरको एरिया पहिले भनेको बागमती नदीसम्म हाम्रो थियो, पछि मात्रै यो मनोहरा
हो उताको लोगो थियो, उताको साँखु पनि थियो।
थियो। अनि त्यसैले त्योलाई मैले गरेर अनि त्यहाँको श्लेष्मान्तक वन भनौँ न, किराँतेश्वर महादेवको जङ्गल थियो, त्यहाँ जङ्गलबाट दाउरा ल्याएर यो मन्दिर बनाएको हो।
अँ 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 ए त्यहाँदेखि ल्याएर
त्यहाँदेखि त्यो आफ्नै भयो नि, ठाउँमा भएको हुनाले त्यहाँ मन्दिरलाई त्यो बनायो।
अँ भक्तपुरै हो। अँ
बनाएर पछि उसले के भन्यो भने मेरो पनि त अब जात्रा चलाउन भनेपछि मात्रै अनि यो भैरवनाथको जात्रा उसले सुरु गर्यो।
अँ अँ त्यो लाग्यो। ए भनेको त काशी भैरवनाथ हो होइन?
अनि सुरु गर्दाखेरि काशीको चाहिँ काल भैरव।
ए काल भैरव ए
अनि त्यहाँ हामीले मैले पनि दर्शन गर्न त्यहाँको पण्डित भनौँ न है, पण्डितले के भनेको थियो, टाउको नेपालमा छ, तपाईँले जिउ दर्शन गर्न आएको यहाँ भन्थ्यो के।
अँ अँ ए काशी जाँदा
त्यसैले टाउको छ, काशीको जुन भैरवनाथको टाउको छैन, अहिले काल्पनिक रूपमा बनाइराखेको मैले देखेको है।
अँ अँ ए ए ए हुन त यो दलेश्वर पनि भन्छ नि होइन त्यहाँको?
अनि डोलेश्वर र केदारनाथ त्यसको अर्कै पछि कुरा गरौँला।
केदारनाथको हजुर। अँ
अनि यो हुँदाखेरि यो रथ कसरी तयार भएको जुन तपाईँलाई देखाइदिन्छु म।
हुन्छ।
रथको लागि यो तिन तल्ला रथ छ नि, त्यो रथको अर्थ के हो भने पहिलो त सतगुण, रजगुण, तमगुणको इन्डिकेसन हो।
अँ अँ सप्तगुण रजगुण तमगुण
सप्तगुण, सत्यगुण, सप्तगुण भन्ने गुण छ नि हाम्रो, सतगुण, रजगुण, तमगुण भन्ने छ नि हाम्रो मान्छेको हुनुपर्ने गुणहरू भन्छ नि, त्यो तिन तल्ला छ।
सत्यगुण। अँ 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 अँ
अनि यो चारवटा पाङ्रा भनेको चार दिशा हो, पूर्व पश्चिम उत्तर दक्षिण चार तल्ला हो होइन।
अँ चार दिशा उत्तर पूर्व पश्चिम। अँ अँ अँ
अनि अब यो अहिले जुन डोरी तपाईँले देख्नुभएको छ, त्यो डोरी अगाडि छवटा राख्नुपर्छ, पछाडि चारवटा राख्नुपर्छ।
अँ दोरी बाजिरहेको। अँ अँ ए
4 6 10वटा, 10 भनेको 10 नाडी, हाम्रो नाडी भन्छौँ नि, रेस्पिरेसन नाडी।
अँ ए अब रथ तान्नुलाई चाहिँ अगाडि छवटा पछाडि चारवटा।
त्यसैले त्यो नाडी
ए
चारवटा पहिले थियो, अहिले चाहिँ अहिले आएर फेरि के के भयो भने चार चार राखिदियो, त्यो बराबर राखिदियो, त्यो कुरा होइन।
अँ चार चारवटा बराबर। ए
अनि अर्को त्यसै कारणले गर्दा यसमा मान्छेहरू को को बस्नुपर्ने भन्ने कुरालाई तपाईँलाई म भनिदिन्छु।
अँ अँ
अगाडि र पछाडि चौगुठी जातको दुईजना एक एकजना त्यहाँ बस्छ, उसले हब्बा गर्छ, त्यो हसे गर्छ, जनताले हाँसेर टार्ने है।
अँ अँ चाहिँ भन्छ। अँ अँ
अनि त्यो पहिलो तल्लाको चार कुनामा चारजना कर्मीहरू बस्छ।
ए
अनि भित्र जाने देवतासँग 6जना भैरव नाइकेहरू, 2जना बाजेहरू, अनि 2जना चाहिने एउटा जोशी, एउटा कर्माचार्य बस्छ।
अँ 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 अँ
जम्मा चाहिँ 16 जना मात्रै बस्नु, 16 जना मात्रै बसेर बसेर।
16 जना। ओहो, त्यहाँ चाहिँ अब सयौँजना बस्छ है आजभोलि त जात्रा गर्नाले।
त्यसैले यो जात्रामा हामी पनि बच्चामा टेन्ट सुट लगाएर जुत्ता लगाएर छुनु हुँदैन, छालाको जुत्ता लगाएर छुनु हुँदैन, हामी छुन्दैनौँ।
जानुहुन्थ्यो, बस्नुहुन्थ्यो। ए, तर आजभोलि त्यस्तो छैन।
आजभोलि त्यो छैन। त्यसै कारणले अहिले धेरै पटक यसपालि पनि यो जात्रा सुव्यवस्थित गर्नलाई 4 पटक मिटिङ भयो होइन, नगरपालिका 2 पटक, एउटा चाहिँ सिडो कार्यालयले, एउटा प्रहरीले गर्यो।
सिरियसले प्रहरीले गर्यो,
तर अहिले बिहान अहिले पनि चाहिने सद्भाव र्याली भएर यो सम्पूर्ण पहिले पहिले यहीँ केही केही मान्छेहरूले गर्दाखेरि यहाँ झगडा तगडा भएको हुनाले, तर अहिले 2-4 वर्ष भयो यो झगडा भएको छैन, राम्रो भइरहेछ।
मिटिङ भयो, सद्भाव र्याली भयो, सभा भयो। तर झगडा किन हुँदो रहेछ राति रातिसम्म अबेरसम्म?
झगडा छैन भने तान्ने भन्दा मैले तान्ने मैले तान्ने भन्छ। जुन अहिले मैले भनेको कुरा थिएन, तल माथि तान्ने दुईतिर न त्यो टग अफ वार जो पहिलो उसले जाने होइन। अहिले तपाईँले ऊ त्यहाँ माथिल्लो टोलमा जाने भयो भने ऊ यही यो रातो घर छ नि, यो सानो घर, त्यहाँसम्म मात्रै लिएर जानु पाउँछ, अर्को जानु पाउँदैन।
ए, त्यो कर्नरसम्म मात्रै।
यो कर्नरसम्म राख्नु परेको छ भने उता चाहिँ बुल्चासम्म नि त्यो लाउन जान पाउने।
अहिले त दत्तात्रेयसम्म लान्छ।
त्यो तानातानको कारणले गर्दाखेरि कहिले गोडी चुडाएर कहिले झगडा गर्ने प्रवृत्ति बनाएको अर्थ उसले देउताले गर्नुपर्ने, देउताले अशुभ जुत्ता लाएर छोड्यो, अशुद्ध भएको कारणले त्यो खास झगडा भएको हो क्या।
त्यसो भन्नु। ए ए ए ए
त्यसैले यसमा पनि तान्नलाई हामीले के थाहा छ भने गोप्य रूप बस्न पाउने है।
भनेपछि तपाईँले भने 16 जना मात्रै यहाँ बस्नु पर्यो।
अनि यहाँ के छ भने त्यो बेताल भैरवनाथ छ नि, बेताल देउताले नै तान्छ भन्ने कुरा छ।
बेताल। ए ए
अनि पछाडि तान्ने भनेको नमिलेकोले मिलाउनुको लागि पनि तान्ने हो, न कि तानातान गर्ने होइन।
अगाडि अगाडि लानु। होइन, तर अहिले चाहिँ
त्यसै कारणले यो जात्रा कति चल्छ भनेर भन्दाखेरि 8 रात 9 दिनसम्म जात्रा चलिन्छ। आज यदि अनि चाहिँ 31को महिना भयो भने 28देखि 5 वैशाख 5 गते, 30को महिना भयो भने 27 गते 5 गते।
ए 8 रात।
यसपालि 30को महिना चैतको भएको हुनाले 27 4 5 भनेर यहाँ मनाउँछ। अनि यो यहाँ भैरवको यहाँ लेको लाग्ला चाहिँ टौमुडीको मात्रै जात्रा हो, माथि माथिको आफ्नो टोलको आफ्नो जात्रा छ, जस्तै ब्रह्मायणी मासलीहरूको सबै छ।
अब लिङ्ग उठाउनु पर्यो, ढाल्नु पर्यो, त्यसपछि स्थानीय जात्रा हुन्छ। हजुर।
अनि अब त्यो अब बिस्केट जात्रा किन भनेको भन्ने कुरा म तपाईँलाई बताउँछु।
हुन्छ।
यहाँ के भएको थियो भने पहिले पहिले जुन पनि राजा बन्न जाने यो राजकुमारी कहाँ जहाँ बस्नुपर्ने राति राति मलाई, अनि भोलिपल्ट त्यो राजा हुन जाने मान्छे, म राजा भएको मान्छे जनलाई रानी मर्छ।
अहिले पनि कोट लाने चलन छ है।
मरेपछि अहिले पनि एउटा चलन छ त्यो एउटा। अनि त्यो भएपछि अनि के गर्यो भने सबै मर्न आयो, अनि सबै देशवासीहरूलाई पालो पालो गरेर त्यहाँ राजा सुत्न जाने पनि व्यवस्था गरियो।
राजा रानीकोमा।
रानीकोमा जाने भयो। अनि गयो, जो पनि गयो भोलिपल्ट मर्ने। त्यस कारणले यही घर हाम्रो जुन तपाईँलाई वर्षमा त्यहाँ एउटा पार्टी जुन फल्चा फचा छ बस्छ, त्यही त्यो भाजङ खचा भन्ने अहिले पनि राख्नु पर्थ्यो, तर अहिले आएर अर्थमा राखेको छ। त्यहाँनिर भनेको त्यहाँ भारदारको कामै के, भोलिपल्ट हुनासाथ त्यो राजा हुने मान्छे मरिरहेको हुन्छ, अनि उसलाई मलामी लैजान्छ है।
ए, त्यसको लागि मान्छे तयारी भएर बस्नु पर्ने।
मान्छे तयारी जहिले पनि तयारी भई बसिरहेको छ, त्यो भाजाङ खचामा राखेर गर्नुपर्ने भन्ने छ।
ए यो जनशक्ति मात्र हो कि वास्तविकै हो त्यो?
वास्तविक भन्ने नै हो, नभए अहिलेसम्म त्यो भाजङ खचा किन रहन्छ त, त्यही रहन्छ।
ए
अनि त्यस पछाडि एकजना एकदम राम्रो मान्छे अनि भगवती चाहिँ हाम्रो तलेजु भगवान्ले के भन्यो भने, ल तिमीले यो खड्ग लिएर जाऊ, तिमीले के देख्छौ उसलाई छिनालिदेऊ है भनेर ऊ नसुटिकन जान बसाइ रानीको नाकबाट दुईवटा सर्प निस्क्यो। त्यो हाम्रो नेवार भाषाबाट सर्पलाई बी भन्छौँ। बी भने त्यो मारेर टाउको त्यहाँ छेदन गरिदियो। छेदन गरेपछि अनि त्यो नागले यस्तो हाम्रो राजा मार्ने यो पो रहेछ भनेर हाम्रो चाहिँ त्यहाँ एउटा नालामा एउटा जङ्गल छ, सलाको जङ्गल, त्यहाँको त्यो जेसिङ त्यो लिएर आएर त्यहाँ उठाएर उनीहरूलाई देखाएको।
नाला पेसिङको। हजुर।
अनि बिसिका जात्रा भने यो मैले मारेको भने यसका विस्का जात्रा हुनुपर्नेमा विस्का जात्रा भयो, कसैले बिस्केट भनिदियो। त्यो कुरा चाहिँ त्यो भएको कुरा अपभ्रंश भएर अहिले हालसम्म पनि यो परम्परा रीतिरिवाज अनुसार भएको झगडा त एकै सालदेखि अलिकति सुरु भएको थियो।
अब भन्छ भयो। ए
22-23 सालमा 23 सालमा झन् नराम्रो झगडा भएको थियो होइन। त्यही कारणले गर्दा अब यो यहाँ यति झगडा भएको, यो टोलको नि यहाँ किरो पसलहरू थियो, 23वटा पसल फोडेको थियो।
त्यही सालमा कस्तो नराम्रो झगडा हुनाले? ए ओहो, कसैले फोड्ने?
तल्लोको मान्छेले माथिको मान्छेको पसल फोड्ने, माथिकोले तलकोलाई फोर्दै, त्यही कारण नराम्रो झगडा भएको।
पसल। ए र जुन दिनमा झगडा हुन्छ त्यति दिनमा मात्र झगडा हुन्छ, अरू बेला हुँदैन है यहाँ।
त्यही कारणले गर्दाखेरि त्यही कारणले अरू बेला हुने, अरू बेला हुन्छ, किनभने हाम्रो यो भक्तपुरको यस्ता राम्रो ठाउँ छ कि माथि ससुराली हुन्छ, तल मामा घर हुन्छ, यताको उता त्यति बिहा गर्नुहुन्छ, अनि नाटक रात परेको हुन्छ, अनि झगडा झगडा छ, टोपी लुटेर लैजान्छ, भोलिपल्ट गएर छोरीले दिन लैजान्छ, ज्वाइँको ससुराले, ससुराले ज्वाइँको गर्ने।
सासमी हुन्छ, नातेदारै पर्या हुन्छ, तर जात्राको अवधिमा झगडा गर्छ।
तर अब जहाँसम्म लाग्छ अहिले सबै व्यवस्थित रूपले गरेकोले अब
अब त्यही कारणले अलिकति यो जात्राको बारेमा भ्रमहरू फैलियो होइन, नकारात्मक कुराहरू आयो।
त्यो नकारात्मक गर्नुपर्ने होइन।
वास्तवमा अब विस्का जात्रा तपाईँले भने चाहिँ 20 स्यात खात त्यति हो, अथवा यो सत्ता परिवर्तन भएको कतिपयले विश्लेषण गर्छ, यो विजय उत्सवको रूपमा हो भन्छ।
अनि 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 विजय उसको रूपमा होइन, त्यो मरेकोलाई देखाएको, यसले मार्दो रहेछ हाम्रो राजालाई भनेर देखाएको। अनि यसमा चाहिँ त्यही अनुसारले प्रसङ्गमा मिलाएर र जात्रा राजालाई यो हाम्रो जात्रालाई पनि उसँगै जोडेर अहिले बनाइरहेको छ। तर यो मैले भने, तर हाम्रो त हाम्रो यो तिथि बिथिले गर्नुपर्ने नेवारको जे पनि, तर यहाँ यस्तो के छ भने विक्रम सम्वत जोड्न आयो, त्यसको अनुसन्धान हुन बाँकी छ,
तिथि मितिले गर्नुपर्ने हो। त्यही त अब विक्रमादित्यको नाममा यो यहाँ किन उत्सव मनाए जस्तो भयो होइन।
नभए भइरह्यो त्यो होइन, खास त्यो चाहिँ त्यसो केही छैन।
त्योभन्दा पहिला विक्रमादित्य भन्दा चाहिँ गयो 2000 वर्ष भयो होइन।
हजुर,
अब यो भैलदेव अथवा नकिन्जो खजाको इतिहास तपाईँले भन्छ 500 वर्ष कति छ?
500 भने नेपालसम्म 500 वर्ष त्यो वर्षमा पहिले पहिले पनि थियो।
ए ए अब संजोगले भैरवनाथ पनि काशीको आएर होइन यहाँ पाहुनाको रूपमा आउनुभयो, उहाँलाई यहीँ राख्ने भनेर चाहिँ फेरि भैरवनाथको जात्रा पनि सुरु गर्यो।
राखेर आयो, राख्ने सुरु गर्यो, त्यसै सुरु गर्यो।
अब आज सुरुको दिनमा देव कुवा पिजेको भनेको के हो नि खास?
जो कुवा पूजा भनेको अब जुन मन्दिरमा हामीले राखेको छौँ, त्यो राखेको देउतालाई ल्याएर रथमा राखेर जात्रा गरेर अनि गैरी टोलमा राखेर अनि सपालेमा त्यो गर्छ।
रथमा लान्छ।
अनि 30 गतेको दिनमा त्यही रथ तल लगेर लिङ्गो उभ्याएर जात्रा हुन्छ। अनि 1 गते थाल्छ, एक गते तानेर ल्याएर फेरि यहाँ ल्याएर अनि एउटा लोग्ने स्वास्नी भद्रकालीको झगडा भएको पनि देखाइरहेछ।
ए अब भद्रकाली
यो रथ जिताउने पनि छ, किनभने रथ यहाँ माथि हो श्रीमान
र काशी चाहिँ के लोग्ने सास्ती हो र? कसरी भयो त नि त? उहाँ त हेर्न आएको, भद्रकालीलाई हेर्न आएको।
होइन, पहिले नै छ नि भगवान्को त अब सबै भगवान्को पृथ्वी भगवान्को होइन, र जहाँ पनि जहाँ पनि भन्छ। र राज जहाँ भएको त्यो भद्रकाली श्रीमान श्रीमती हो, त्यही कारणले गर्दाखेरि यो भएको भन्ने कुरा चाहिँ यो मतलब अलिकति सारांश जस्तो मैले बताएँ।
काल भैरव र यो भद्रकाली चाहिँ श्रीमान श्रीमती। ए
यो पनि मैले आफैले होइन कि मेरो बुवाहरू, मेरो दाजुहरूले उहाँहरूले मलाई भनिराखेको अनुसारले मैले यो बताउँदैछु।
ए हजुर हुन्छ, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
महत्त्वपूर्ण कुराहरू बताउनु भयो, खुसी लाग्यो है। अनि अब त्यसपछि यो नकिन्जु खजा र भैरवनाथको रथ दुईवटा छ होइन।
धन्यवाद। हजुर, अहिले आएर त्यो
अब हसे हाँसे रामया हा भनेर चाहिँ के गीत पनि गाउँछ नि, किन नि?
त्यो गीत भनेको रस, त्यो रसरङ्गको एउटा म बताइदिन्छु तपाईँलाई कसरी बोल्छ।
रसरङ्गको गीत गाउँछ।
थोटिङ्ग्यागु रस रङ्ग चालता हो राम हा भनेपछि टान्ने सुरु गर्छ।
के भने त्यस्तो?
त्यो यो यसो राम्रोमा यसो गरेर राम्रै बनाऊ, राम्रो गरौँ र अनि ल टानु देउता टानु भनेर त्यो एउटा तिनीहरूले त्यहाँ त्यो हप्पा दिने मान्छेले त्यो बोल्छ अनि तान्ने सुरु गर्छ सुरुमा।
अँ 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 ए ए
अनि त्यसो मात्रै होइन, यो कहीँ गएर तान्ना कहीँ घरमा ठोक्यो भने समयबजी पनि छर्नु पर्ने छ त्यहाँ।
ए
अनि पछाडिबाट अलिकति तानिदिने, तानेपछि अनि फेरि गर्ने भन्ने कुरालाई लिएर यसरी
अँ अँ ए तर आजभोलि त अब जथाभावी तान्छ, किन?
बराबर यो मान्छेको
त्यो घरै भड्किने गरी, त्यो छाना नै बिग्ने गरी।
त्यो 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 नराम्रो
अँ त्यसो गर्नु हुन्थेन।
आयो, किनभने त्यो नराम्रो आएको कारणले गर्दाखेरि नै अहिले प्रशासनले स्थानीय नगरपालिकाले मिटिङ गरेर यसो नगरौँ, यसो होइन भनेर त्यहाँ बुद्धिजीवीहरूले पनि यसै कुरा यसो हो है, यसो तान्ने भनेर जस्तै मैले पनि बोलेको थिएँ, यसै हो, यसो हो, यसो झगडा गर्नु हुँदैन भनेर हामीले जाने त्यही नै अहिले आएर जाने र्याली पनि गऱ्यौँ, हरेक चिज गऱ्यौँ।
अँ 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 अँ
त्यो गरेर जहाँसम्म लाग्छ सबै क्लबहरू सबै मिलेर तल्लोको तल माथिको माथि बेचेर सकारात्मक वातावरण टार्ने प्रण गरेको छ होइन। रकमीहरूले आफ्नो रकमको काम राम्रो गर्ने, गुठी संस्थानले गर्ने, पानीको व्यवस्था, बिजुलीको व्यवस्था, सबै व्यवस्था गर्ने। पहिले त यहाँ सबै तार धेरै लामो लामो तारहरू थियो, अब त निकालिसकेको छ, त्यसले पनि एक्सिडेन्ट हुँदैन होइन।
ए
पानी चाहिँ अहिले नदी सबै फोहोर छ, नदी भएको हुनाले हामी मुख धुनुपर्छ, नुहाउनुपर्छ भएको हुनाले ठाउँ ठाउँमा यो पानीको व्यवस्था पनि पानी अड्डाले गरिराखेको छ।
अब 9 दिन 8 रात, मैले अघि 8 दिन 9 रात भने 9 दिन 8 रात रहेछ होइन। अब च्याचा गुन्नु, अब यो चाहिँ यो महत्त्वपूर्ण आज भयो 30 गते साँझ र 1 गते साँझ, के 30 गते साँझ नै भयो होइन।
च्याचा गुनु भन्छ।
र लिङ्ग उठाउँछ
30 गतेको दिन गएर जाने अब लिङ्ग उभ्याउने ठाउँमा लैजान्छ, अनि मात्रै उभ्याउन पाउँछ।
दिनभरि ठहराएर।
अनि लिङ्ग 1 गते ढालिसकेपछि त्यो रथलाई फेरि माथि ल्याउँछ, अनि 5 गतेदेखि फेरि त्यही प्रोसेस भएर अनि यहाँ माथितिर यही भैरवनाथको पूजा गर्ने ठाउँतिर यहाँ राख्ने।
5 गते देउसोमा बिगो गर्छ नि होइन, 4 गते।
4 गते देशो भने यहाँ चाहिँ धेरै ठाउँमा छ
टोल टोलबाट आउनेहरूलाई चाहिँ के शक्तिपीठहरूलाई पूजा गर्नेछ।
शक्तिपूजालाई पूजा सोगम्बे भनेर आउनुभयो भने भगवान्को लागि पूजा गरिन्छ, एकदम राम्रो पूजा गर्ने छ।
हजुर चढाउने
धेरै
भनेपछि अब यो 9 दिनसम्म यहाँ झकासले चाहिँ जात्रा पर्व हुने भयो होइन, पर्व।
खर्च 9 दिन भनेको भए तापनि खास हुने 27 गते, 30 गते, 1 गते र 5 गते यो दिन। अरू दिनमा अनि ब्रह्मायणीको जात्रा हुन्छ, माहेश्वरीको जात्रा हुन्छ, सुमा गणेशको जात्रा, बाराहीको, इन्द्रायणीको हुन्छ, बाराहीको हुन्छ।
इन्द्राणीको हुन्छ, बाराहीको हुन्छ।
त्यो दिनमा चाहिँ मिलाएर जात्रा भइराखेको कुरा चाहिँ म
महत्त्वपूर्ण जात्रासँगै स्थानीय जात्रा पनि हुँदो रहेछ।
स्थानीय हो।
अनि दोलखासम्म थिमीमा कहाँ कहाँ पनि विस्का जात्रा बनाउँछ नि होइन।
अनि त्यो जात्रा भनेको ठिमीमा गरेको छु, नगरेमा जन बोर्डेमा गर्छ भने त्यहाँ 32वटा खट हुन्छ।
जिब्रो सेटिङ जात्रा गर्छ बोर्डेमा।
32वटा खट भएको हुनाले अनि सिन्दुर जात्रा भनेको पुस्रे सिन्दुरको पनि जात्रा गरिन्छ।
सिन्दुर जात्रा गर्छ।
त्यस कारण एकदम महत्त्वपूर्ण जात्रा हो। तपाईँहरू पनि कोही अर्को सालमा, यस साल नभ्याए अर्को सालमा हेर्न आउनुहोस्, यो राम्रो हो, भगवान् दर्शन गर्न पाउनुहुन्छ भन्ने कुरा म पनि तपाईँहरूलाई अनुरोध गर्छु।
हजुर हुन्छ, धन्यवाद। अनन्त प्रसाद धौभडेल सामाजिक अभियन्ता समाजसेवी हुनुहुन्छ। नेवार समुदायले मनाउने यो विस्का जात्राको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो।
मेरो आमालाई के भन्नु
र अघिभन्दा धेरै मान्छेहरू जम्मा भइसकेका छन् जात्रा मनाउनको लागि। ल अनन्त सर, धमाधम जात्राको तयारी गर्दैछ। यो पाँचतले मन्दिर आजभन्दा 322 वर्ष पहिला होइन, 22-23 वर्ष पहिला बनेको भनिएको छ। खास किन कसरी बनाएको हो छोटोमा जानकारी गराइदिनुहोस्।
त्यसको लागि म के भन्छु भने पहिले जब चाहिँ भैरवनाथको मन्दिर यहाँ आयो, उसको बेताल र भैरवनाथले चाहिँ अब हाम्रो काठमाडौँ र ललितपुरबाट परदेशी भयो नि, पहिले तिनवटा देश सुतार राजा थियो। अनि उहाँहरू आउने बेलामा त्यो भैरवनाथ र बेतालले जिस्काउँथ्यो
ए पाहुना आउँदाखेरि जिस्काउँथ्यो।
पाहुनालाई कहिले कान तान्ने, कहिले के गर्ने के गर्ने, ए यहाँ सुन ए
हजुर। अनि
त्यो मान्छेलाई चाहिँ कान तान्ने डिस्टर्ब गर्ने भएकोले अब उसलाई के भन्यो भने अब भैरवनाथले यसो डिस्टर्ब गर्न मिलेन, राम्रो किन अतिथि देव भव भन्नु पर्ने। त्यो भएको हुनाले के गरौँ त भने ज्योतिषहरू सबैसँग शास्त्रसँग सोद्धाखेरि होइन उहाँभन्दा पनि राम्रो उहाँको माताको एउटा मन्दिर बनाइदिउँ न, मन्दिर देउता मन्दिर राखिदिउँ अनि हुन्छ भनेर अनि यो सिद्धिलक्ष्मीको टेम्पल बनाएको।
ए सिद्धिलक्ष्मी भित्र सिद्धिलक्ष्मी माता बोलो भनेको सिद्धिलक्ष्मी देवी मन्दिर।
सिद्धिलक्ष्मी सिद्धि देवी मन्दिर सिद्धिलक्ष्मी मन्दिर बनाएपछि अनि आएर उसले भैरवनाथले के भन्यो भने कसको मन्दिर के बनाउनु लागेको त, कसको बनाएको, उहाँको वाहन नि भैरव, भैरवको तल बेटार, त्यसमा राज हुन्थ्यो।
ए
भैरवलाई नि राज गरेर बस्न सक्छ भएपछि आफ्नै मालिकलाई भएपछि त भैरवले के बोल्नु भयो, बोल्नु भएन।
ए ए
नबोल्नु नभएपछि उसले के भन्यो भने त्यसपछि त भैरव त मेरो पनि त एक तला थपि दुई तला थपिदियो नि त भनेर अनि यो पहिलो तलामा तिनवटा, माथि सातवटा गजुर हो, तिनवटा थपेको हो भनेर हुन्छ।
अनि फेरि पहिलो तला र दुई तला। ए ए राजा भूपेन्द्र मल्लले बनाएको भन्छ होइन?
अनि यो हो भूपेन्द्र मल्लले बनाएको, यो कम्प्लिट गरेको रञ्जित मल्लले।
रञ्जित मल्लले 6 महिनामा बनेको, 6 महिनामासम्म नि।
अनि यो एक वर्ष
माता त 6 महिनामा बनेको भन्छ नि।
अनि यो म स्ट्रक्चर बताइदिन्छु। यो माथिको 5 तल्ले जति छ, 5 तला यो मुनि पनि छ।
मुनि छ। त्यो हिसाबमा 10 तला।
त्यो भनेको 10 तला हो। 10 तला पनि यो तलको जुन 5वटा छ नि त्यो जग हो, त्यसको तल जग छैन।
जग। ए ए त्यही भी तला भी मात्रै हो।
अनि यो चाहिँ 134 फिट हाइटको छ यो मन्दिर है, हाइट।
ए 134 फिट।
अनि 60 डिग्री एङ्गल्सले बनाएको छ है।
ए
अनि यो तिनवटा पाँचवटा यहाँ फिगर छ नि, पहिले दुईवटा मान्छे छ, अनि हात्ती छ, अनि सिंह छ, अनि शार्दुल भन्छौँ हामीलाई।
कुतो हो। ए
शार्दुलपछि अनि देवीको त सिंहनी अनि ब्याङ्गिनी छ। त्यस्तोमा भन्नलाई पहिला पहिला हामीले बच्चामा हामीले त पहिला अङ्ग्रेजी पनि अलिअलि पढ्नु पर्थ्यो। अनि पढ्दा के भन्थ्यो भने त्यो जो दुईवटा मान्छेको नाउँ जेमल र पट्टा, त्यो रेस्लर हो।
ए ए
The man is 10 times stronger than ordinary man.
त्यो भनेको कुतो हो।
कुटो।
ए
And then the elephant is 10 times stronger than that man. And the lion is 10 times stronger than elephant. And the griffin is 10 times stronger than lion. त्यो गरेर सिँगिने ब्याङ्गिने more powerful, यिनीहरू गर्ने all in mighty भन्ने पनि चलन छ।
ए
तर चाहिँ अरू कसैले जग त्यही तल छ या छ होइन, यो ओपन फाउन्डेसन हो।
ए ए जमिन पनि जग नभएको तह तह गरेर।
त्यसै कारणले यो बनाएको यो देख्ने जग। त्यसै कारणले 90 सालको भूकम्पमा यसको एक तल्ला खसेको थियो।
खस्यो।
यो भैरवनाथको तलसम्म जगसम्म खसेको थियो।
ओहो जग भएको।
किनभने एक तलामा दुई तला थपेकोले जग त बलियो भएन, जग नभए तल भएको भनेर।
ए तर यो बलियो छ है माता बोल्न त।
अनि आएर अनि त्यसैले चाहिँ यसलाई भन्छ गाँठा पोल्न छत्ता मरु, भैलियो पट्टा मरु, हुँ ल्यासे जिता मरु भन्छ।
पहिले बिहा
त्यो त नेपालीमै चलन छ।
लोकगाथा छ।
धन्यवाद।
गाँठा पोल्नुको बारेमा अनन्त प्रसाद धौभडेल सर। ल अब फुल सजाउन थाल्यो।